एमालेद्वारा राज्यको 3.5 करोड रुपैयाँ फिर्ता। भिआइपी उपचार खर्च सम्बन्धी कसुरमा अख्तियारले थाल्यो छानबिन। नेपाल, जहाँ नागरिकले आधारभूत स्वास्थ्य सेवा अन्तर्गत सिटामोल पनि समयमा पाउँदैनन्, तर भिआइपी भनिने नेताहरूले पातलो सिगान आउन नपाउँदै विदेश कुद्ने प्रचलन छ। नेपालमै सम्भव हुने उपचारका लागि समेत मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति लगायतका भिभिआइपी विदेशका सुविधा सम्पन्न अस्पतालमा उपचार गर्न पुग्छन्, त्यो पनि राज्य कोषको दोहन गरेर। कानुनमा कुनै पनि नागरिकलाई विदेशमा उपचारका लागि खर्च नदिने व्यवस्था छ, तर नेकपा एमाले आफू नेतृत्वको सरकारमा झन्डै 4 करोड रुपैयाँ गैर कानुनी रूपमा भुक्तानी गरेको थियो विदेशमा उपचार गर्नका लागि। उक्त विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि आयोगले कडा रूपमा छानबिन सुरु गरेको छ। आयोगले छानबिन सुरु गरेपछि नेकपा एमाले भिआइपी खर्च बापत लिएको पैसा फिर्ता गरेको छ। आजको प्राइम एनालाइसिस त्यही भिआइपी उपचारका नाममा हुँदै आएको राज्य कोषमाथिको ब्रह्मलुट र अख्तियारको एक्सनको विषयमा केन्द्रित रहनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेपछि नेकपा एमाले पूर्व भिआइपीहरूले राज्य कोषबाट गरेको उपचार खर्च फिर्ता गरेको छ। नेपाल राष्ट्र ब्याङ्कको गोप्य स्रोतले दिएको सूचना अनुसार जेठ 1 गते एमाले 3 पूर्व पदाधिकारीहरूको उपचार खर्च बापत राज्य कोषबाट भुक्तान भएको रकम फिर्ता गरेको हो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री द्वय केपी शर्मा ओली र झलनाथ खनालको उपचार बापतको झन्डै 4 करोड रुपैयाँ नेपाल राष्ट्र ब्याङ्कमा गएर डिपोजिट भएको हो। प्रचलित कानुन विपरीत भिआइपीहरूले विदेशमा गरेको उपचार खर्च राज्य कोषबाट बेहोरिएको भनी परेको उजुरीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको थियो। प्रधानमन्त्री बालेन शाहले गैर कानुनी रूपमा उपचार खर्च भुक्तान गरिएको विषयमा तत्काल अनुसन्धान टुङ्ग्याएर मुद्दा दायर गर्न अख्तियारका पदाधिकारीहरूमाथि अप्रत्यक्ष रूपमा दबाब दिइरहेका थिए। सरकारले अनुसन्धानमा चासो देखाएपछि अख्तियारले भिआइपी उपचारमा हुँदै आएको करोडौंको ब्रह्मलुटको फाइल खोलेको थियो। अख्तियारले फाइल खोलेसँगै हाल एमाले पूर्व राष्ट्रपति यादव, ओली र झलनाथको उपचार बापतको 3.5 करोड रुपैयाँ नेपाल राष्ट्र ब्याङ्कमा जम्मा गरेको छ। कसले लिएका थिए विदेशमा उपचारका लागि खर्च? एमाले पूर्व राष्ट्रपति डाक्टर यादवको नाममा 65,25,000, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा 2,39,35,714 रुपैयाँ र झलनाथ खनालको नाममा खर्च भएको 81,39,155 रुपैयाँ भुक्तान भएको थियो। तीमध्ये सबैजसो रकम एमाले पार्टीको खाताबाट नै निकासा भएको थियो। एकमुष्ट रूपमा यी 3 भिआइपीले लिएको रकम 3,85,99,869 रुपैयाँ हुन्छ। एमाले सम्बद्ध स्रोतका अनुसार पार्टीले नै खर्च बेहोर्ने भनी गोप्य निर्णय भएपछि कति तहको कारोबारबाट राष्ट्र ब्याङ्कमा भुक्तानी भएको भन्ने खुलेको छैन। त्यसमा पूर्व राष्ट्रपति डाक्टर यादवको केही रकम भुक्तानी हुन बाँकी छ। उपचार खर्च बापतको रकम फिर्ता भएपछि एमाले केन्द्रीय कार्यालयका केही नेताहरूले परराष्ट्र मन्त्रालय, महालेखा नियन्त्रकको कार्यालय अन्तर्गतको कोष तथा लेखा नियन्त्रण कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रकम डिपोजिट गरिएको प्रमाण पेश गरेका छन्। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ लगायतले उपचार खर्चका नाममा भिआइपीहरूले राज्य कोषको दोहन गरेको भन्दै अख्तियारमा उजुरी दिएका थिए। त्यो उजुरीको सूचना प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसम्म पुगेको थियो। पछिल्लो केही साता यता उजुरी अनुसन्धान गर्न आफूलाई निकै दबाब दिएको भन्दै प्रमुख आयुक्त प्रेमकुमार राई लगायतका पदाधिकारीहरूले प्रमुख विपक्षी दलका शीर्ष नेताहरू सम्बद्ध सम्पर्क सूत्रहरू मार्फत कुराकानी गरेका थिए। भिआइपी उपचार खर्चको भुक्तानीमा शेरबहादुर देउबा नेतृत्वको सरकार पनि जोडिन्छ। त्यस्तो अवस्थामा व्यक्ति नहेरेर एमाले अध्यक्ष ओलीले आफू र देउबाको दायित्वमा पर्ने रकम एकमुष्ट रूपमा भुक्तानी गरिदिएको एमालेका एक नेताले बताएका छन्। उनका अनुसार त्यसै सिलसिलामा पूर्व प्रधानमन्त्री खनालको नाममा भुक्तानी भएको रकम पनि फिर्ता भएको हो। राज्य कोषमा मनोमानी, कानुन विपरीत भुक्तानी।
2075 असोज 2 गतेदेखि कार्यान्वयनमा आएको जनस्वास्थ्य ऐन 2075 को व्यवस्था अनुसार नेपाली नागरिकलाई विदेशमा गर्ने उपचारको खर्च सरकारले बेहोर्न मिल्दैन। उक्त ऐनको दफा 30 मा वैदेशिक उपचार बापत खर्च उपलब्ध नहुने शीर्षकको व्यवस्थामा भनिएको छ, प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए पनि कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नुपर्ने भएमा सोको लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध गराइने छैन। तर विभिन्न सरकारहरूले नागरिक राहत, क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2073 का आधारमा विदेशमा उपचार गर्न भिआइपीहरूलाई उपचार खर्च गैर कानुनी रूपमा दिँदै आएका थिए। उक्त कार्यविधिमा पूर्व विशिष्ट व्यक्तिहरूले विदेशमा गराएको उपचारको खर्च सरकारले बेहोर्ने व्यवस्था थियो। पूर्व विशिष्ट व्यक्तिहरूको परिभाषामा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व प्रधान न्यायाधीश, पूर्व उपसभामुख, पूर्व उपप्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व राज्यमन्त्री, पूर्व सहायक मन्त्री, पूर्व सांसद र पूर्व संवैधानिक पदाधिकारी समेत पर्ने गरेका थिए। पटक पटकको मन्त्री परिषद बैठकबाट तत्कालीन सरकारले भिआइपीहरूको उपचार खर्च बेहोर्ने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको अभिलेखहरूबाट देखिन्छ। 2076 सालदेखि 2080 सालको बीचमा डाक्टर यादवका लागि उपचारका नाममा पटक पटक रकम निकासा भएको थियो। यादवका नाममा मन्त्री परिषद बैठकबाट 65,25,000 रुपैयाँ खर्च भएको देखिन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सिङ्गापुरमा गएर उपचार गर्दा करिब 1 करोड 23 लाख रुपैयाँ खर्च भएको थियो, जुन रकम 1 भदौ 2076 को मन्त्री परिषद बैठकले निकासा दिने निर्णय गरेको थियो। त्यसको 1.5 महिनापछि 23 असोजमा थप 1 करोड 16 लाख निकासा भएको थियो। दुवै पटकको रकम सिङ्गापुरमा उपचारका लागि खर्च भएको थियो। पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचारमा 81,39,000 निकासा भएको देखिन्छ। ठाडो प्रस्तावका आधारमा मन्त्री परिषद बैठकबाट 7 असार 2078 उक्त रकम निकासा गर्ने निर्णय भएको थियो। भिआइपीहरूको उपचारमा राज्य कोषको दोहन भएको भनी परेको रिट निवेदनपछि सर्वोच्च अदालतले कानुन बनाएर यस्ता खर्चहरूलाई व्यवस्थित गर्नु भनी सरकारलाई आदेश दिएको थियो। तत्कालीन एमाले सरकारले जनस्वास्थ्य ऐनमा भिआइपीहरूलाई विदेशमा उपचार खर्चको सुविधा दिन नमिल्ने भनी निषेधात्मक कानुनी व्यवस्था प्रस्ताव गर्यो र संसदबाट त्यो पारित भयो। तर 2073 सालमा मन्त्री परिषदले जारी गरेको निर्देशिकाको आधारमा सरकारले भिआइपीहरूलाई उपचार खर्च बाँडिरहेको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासले 14 वैशाख 2083 राज्यका पूर्व विशिष्ट व्यक्ति भिआइपीहरूले विदेशमा उपचार गराउँदा राज्य कोषबाट रकम भराउन पाउने निर्देशिका खारेज गरेको थियो।